अहिले जताततै तीजको रौनक देखिएको छ। तीजमा दिदीबहिनीहरू आफ्नै माइती घर जानुहुन्छ, आफ्ना दुःख सुख साट्नुहुन्छ। आज हामी एउटा यस्तै तीज सम्बन्धी सानो कथा लिएर आएका छौँ। उजेली, जो अहिले आफ्ना विगतका तीजहरू सम्झँदैछिन्। 14 वर्षकै उमेरमै टाढाबाट माग्न आएका केटालाई बा आमाले बिहे गरेर पठाइदिए। सबै कुरा राम्रै चल्दै थियो। जब उजेली 17 वर्षकी भइन्, एउटा सानी नानी पनि जन्मिन्। उनी सोझी थिइन्, रातो दिन घरमा काम गर्थिन्। तर के गर्नु, श्रीमानले आफूले सोचे जस्तो नहुँदा दिनभरि जुवा तासमा व्यस्त हुने, जाँड रक्सीले तिल्ला हुने अनि सधैँ घरमा उजेलीको पिटाइ हुने। सासू ससुराले पनि अर्काकी छोरीलाई कहिलेसम्म नै माया गर्थे र आफ्नै श्रीमानले त आफूलाई माया गरेनन्। सासू ससुराले पनि आजभन्दा भोलिभन्दा असाध्यै शारीरिक अनि मानसिक पीडा दिन थाले। शरीरभरि निलदाम, अनुहारमा चोटपटक। गाउँमा धारा पँधेरो जाँदा अरूले सोध्ने गर्थे, के भएको यो तिमीलाई? उनी केही होइन, घाँस काट्दा लडेकी भन्थिन्, कहिले ठेस लागेर लडेकी भन्थिन्। बेला बेला माइती जान पनि घरको स्वीकृति लिनु पर्थ्यो अनि बल्ल तल्ल तीजको लागि माइतीबाट भाइ लिन आउँथ्यो। माइतीमा सयौं पटक सोध्थे, तिमीलाई कस्तो छ नानी, घर परिवारमा कस्तो छ, सबैलाई सन्चै छ नि? अनि तिम्रो यो अनुहार अनि शरीरभरि लागेका चोटहरू के हुन्? तिमीलाई ठिक छ त? ज्वाइँले पिट्नुहुन्छ कि? घरमा तिमीलाई राम्रो गर्दैनन् कि? उजेली आफ्ना मनका हजार पीडा लुकाउँदै भन्थिन्, सबै ठिक छ बाआमा, ज्वाइँ त देवता जस्तै हुनुहुन्छ, मलाई सबैले असाध्यै माया गर्नुहुन्छ, घरमा पनि सबैलाई एकदम सन्चै छ। उजेलीले जे भने पनि बा आमाले पत्ता लगाउन सक्ने कुनै आधार थिएन। उजेली आफ्ना मनका चोटहरू अलि कम्ती होस् भनेर घाँस काट्न जाँदा एक्लै रुन्थिन्, आफ्ना पीडाहरू ती आँसुसँगै बाहिर निकाल्थिन्। तीजमा सबै दिदीबहिनीहरू भेला भएको बेला त्यही श्रीमानको लामो आयु होस् भनेर व्रत बस्थिन् अनि सबै दिदीबहिनीहरूले आफ्ना वेदनाका गीतहरू गाउने गर्थे। उजेली पनि आफ्ना जीवनका तिता मिठा सबै पीडाहरू ती तीजका गीत मार्फत सबै सामु पोख्ने गर्थे। मनलाई अलिकति भए पनि हल्का बनाउन कोसिस गर्थे। साँच्चीकै तीज दिदीबहिनीहरूको दुःख सुखका कुरा एक अर्कासँग साटासाट गर्ने माध्यम थियो। आफ्ना दुःख सुखका साथी सङ्गिनीहरूसँग भेला भई रमाइलो गर्ने दिन थियो। आफ्ना वेदना पोख्ने माध्यम थियो, एउटा छुट्टै रमाइलो थियो। आज चाहिँ महिनौदेखि पार्टी प्यालेसमा गएर ड्रिङ्क्सका ग्लासहरू हातमा लिएर तीज मनाइन्छ, नाच्नेदेखि डान्स गरेर भाइरल बन्ने। सबैमा भाइरल हुने होडबाजी छ, तर खास तीज भाइरल हुने, देखाउने अनि नसामा नतमस्तक हुने कुनै पर्व होइन।